कमिलाको ढिस्को एक विस्मयकारी प्राकृतिक इन्जिनियरिङको नमुना हो। आउनुस्, कमिलाको ढिस्को किन र कसरी बन्छ तथा यसको महत्व के छ भन्ने रोचक विषयमा छोटो चर्चा गरौं। कमिलाको ढिस्को जमिनमुनि रहेको उनीहरूको विशाल कोलोनीको प्रवेशद्वार र माथि बनेको संरचना हो। पोथी कमिलाले आफ्ना मुखको प्रयोग गरी जमिनमुनि सुरुङ र कोठाहरू खन्छन्। यो खनिएको अतिरिक्त माटो, बालुवा वा अन्य सामग्रीलाई उनीहरूले बाहिर निकाल्छन्। यसरी बाहिर निकालिएको माटोलाई प्रवेशद्वारको वरिपरि व्यवस्थित रूपमा थुपार्दै जान्छन्, जसले गर्दा माथि ढिस्कोको आकार बन्छ। यो ढिस्को प्राय शंकु आकारको वा गुम्बज आकारको हुन्छ। सामग्रीको प्रयोग। कतिपय कमिलाहरूले ढिस्को बलियो बनाउनका लागि माटोका अलावा साना ढुङ्गा, पात, हाँगाका टुक्रा र अन्य प्राकृतिक सामग्रीहरू पनि प्रयोग गर्छन्। कमिलाको ढिस्को केवल माटोको थुप्रो मात्र होइन, यो कमिलाको कोलोनीका लागि एक बहुउपयोगी र जटिल संरचना हो, जसका मुख्य महत्वहरू निम्न अनुसार छन्। ढिस्कोको बाहिरी भागले सूर्यको किरण सोसेर तातो संकलन गर्छ, जसले कोलोनीलाई न्यानो राख्न मद्दत गर्छ। कमिलाहरूले आवश्यकता अनुसार अन्डा र बच्चाहरूलाई ढिस्कोको न्यानो वा चिसो भागमा सार्छन्। ढिस्कोले कोलोनीभित्र हावाको उचित सञ्चार गर्न मद्दत गर्छ, जसले गर्दा भित्रको आर्द्रता र कार्बन डाइअक्साइडको मात्रा नियन्त्रणमा रहन्छ। ढिस्कोले जमिनमुनि रहेको गुँड र रानी कमिलालाई अन्य शिकारीहरू र बाह्य खतराहरूबाट सुरक्षित राख्छ। उँचो ढिस्कोले वर्षाको पानीलाई जमिनमुनिको सुरुङमा पस्नबाट रोक्न वा पानीलाई छेउबाट बगाउन मद्दत गर्छ। ढिस्कोले जमिनमुनिको विशाल सुरुङ प्रणालीमा जाने मुख्य प्रवेशद्वारको काम गर्छ। यो ढिस्को कमिलाहरूले खाना खोज्ने, सञ्चार गर्ने र अरू कामहरूका लागि बाहिर निस्कने मुख्य केन्द्रबिन्दु पनि हो। कमिलाले ढिस्को बनाउने क्रममा माटो खन्दा जमिनमा हावा खेल्छ। साथै उनीहरूले खानेकुरा र मरेका जीवहरूलाई ढिस्कोमा ल्याउँदा वरपरको माटोमा कार्बन र अन्य पोषक तत्व थपिन्छ, जसले बिरुवाहरूको वृद्धिलाई मद्दत गर्छ। कतिपय अध्ययनहरूले ढिस्कोको न्यानोपन र पोषक तत्वका कारण वरिपरिको क्षेत्रमा जैविक विविधता बढेको र केही विशेष प्रजातिका बिरुवा तथा किरा फट्याङ्ग्राहरूले ढिस्कोलाई आश्रय लिएको देखाउँछ। कमिलाको ढिस्को साँच्चै कमिलाको संगठित सामाजिक जीवन र अद्भुत इन्जिनियरिङ कलाको प्रमाण हो।